नमस्कार दर्शकवृन्दहरू, तपाईहरुको लागि आज पनि अर्को नयाँ जब भ्याकेन्सीको बारेमा जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। अर्को नयाँ जब भ्याकेन्सीको बारेमा तपाईहरुलाई जानकारीको लागि म यो नयाँ जब भ्याकेन्सी नोटिस लिएर उपस्थित भइसकेको छु र तपाई पनि यस्तै यस्तै नयाँ नयाँ जब भ्याकेन्सीको बारेमा जानकारी लिनको लागि सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र तपाईलाई हामीले अपलोड गरिएको भिडियो र नोटिसहरूको बारेमा तपाईलाई नोटिफिकेसन आउने नै छ भन्दै आजको यस जब भ्याकेन्सीको बारेमा म सरसर्ती अगाडि बढ्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठान सेवा आयोग कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनिएको छ। मिति 2078 9 महिना 2 गते चाहिँ यो प्रकाशन भएको मिति हो र नेपाल प्रज्ञा प्रतिष्ठानको स्वीकृत दरबन्दी निम्न अनुसारका रिक्त पदहरूमा खुला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति गर्न लोकसेवा आयोगबाट सहमति प्राप्त भएकाले देहा बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिएको छ भनिएको छ। पद तथा श्रेणी शाखा अधिकृत लेखा र पद तृतीय श्रेणी सरह भनेको छ। सेवा समूह चाहिँ प्रशासन लेखा, सङ्ख्या 1 जना, खुला प्रतियोगिता किसिम खुला, परीक्षा दस्तुर चाहिँ 1200 1200 भने परीक्षाको किसिम लिखित, सिप परीक्षण र अन्तर्वार्ता। आवश्यक न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र विषय लिई कम्तीमा स्नातक वा सोसराको परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने भनिएको छ। र फेरि अर्को पदको लागि नायक सुब्बा चाहिँ प्रशासन 1 जना, दस्तुर चाहिँ 600, लिखित सिप परीक्षण र अन्तर्वार्ता चाहिँ हुन पर्यो, हुने भयो। आवश्यक न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा व्यवस्थापन वा अर्थशास्त्र विषय लिई प्रावीण्यता प्रमाणपत्र तह उत्तीर्ण वा माध्यमिक शिक्षा परीक्षा SLCE को कक्षा 11 र 12 का प्रत्येक विषयहरूमा सैद्धान्तिक एवं प्रयोगात्मक वा न्यूनतम D+ र CGPA 1.6 हासिल गरेको वा सोसरा उत्तीर्ण गरेको हुनुपर्ने भनिएको छ। र अर्को चाहिँ खरिदर लेखा द्वितीय श्रेणी भनेको छ, प्रशासनमै हो र सङ्ख्या 1 जना, खुला अनि दस्तुर चाहिँ 400, लिखित सिप परीक्षण र अन्तर्वार्ता चाहिँ परीक्षाको किसिम चाहिँ यो हुने भयो। र त्यसकै लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा व्यवस्थापन वा अर्थशास्त्र लिई SEE वा कम्तीमा GPA 2 प्राप्त गरेको वा SLC वा सोसरा उत्तीर्ण गरेको हुनुपर्ने भनिएको छ। खरिदर कम्प्युटर प्रशासन विविध सङ्ख्या चाहिँ 2 जना, आवश्यक सङ्ख्या चाहिँ 2 जना हो, खुला 1 जना, एक र समावेशी अन्तर्गत चाहिँ 1 जना भनिएको छ र दस्तुर चाहिँ 400 लाग्ने भयो। खुला र समावेशी दुवैतर्फ दरखास्त फर्म भर्न चाहने उम्मेदवारको हकमा थप 200 लाग्नेछ भनेपछि 600 लाग्ने भयो। र यसमा चाहिँ परीक्षाको किसिम चाहिँ लिखित प्रयोगात्मक अन्तर्वार्ता चाहिँ हुने भयो। र आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर ऐच्छिक शिक्षा विषय लिई SEE मा कम्तीमा GPA 2 प्राप्त गरेको वा SLC वा सोसरा उत्तीर्ण गरेको, कम्प्युटर विषय नलिएकाको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट SEE मा कम्तीमा GPA 2 प्राप्त गरी वा SLC वा सोसरा उत्तीर्ण गरी आधिकारिक निकायमा दर्ता भएको तालिम प्रदायक संस्थाबाट कम्प्युटर सम्बन्धी MS Word, MS Excel, MS PowerPoint, MS database, operating system, email, internet सहितको कम्तीमा 3 महिनाको तालिम लिएको हुनुपर्ने भनिएको छ। अर्को पद रहेको छ खरिदर द्वितीय श्रेणी प्रशासन विविध, एक सङ्ख्या चाहिँ 1 जना, खुल्लातर्फ मात्रै र यो चाहिँ 400 चाहिँ लाग्ने भयो। दस्तुर र परीक्षा किसिम लिखित सिप परीक्षण र अन्तर्वार्ता भनिएको छ। र अर्को चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ यो द्वितीय श्रेणीको लागि नै आवश्यक न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट SEE मा वा कम्तीमा GPA 2 प्राप्त गरेको वा SLC वा सोसरा उत्तीर्ण गरेको र आधिकारिक निकायमा दर्ता भएको तालिम प्रदायक संस्थाबाट पेस सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएको वा सरकारी, अर्धसरकारी वा नेपाल सरकारका इजाजत प्राप्त संस्थाबाट प्रेस कम्तीमा एक वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्ने भनिएको छ। र यसमा चाहिँ विशेष ध्यान दिनु होला। दरखास्त फारम प्रज्ञा प्रतिष्ठानको बिक्री कक्षबाट रु 100 तिरी प्राप्त गर्न सकिने भनिएको छ। दरखास्त फारम बुझाउने अन्तिम मिति यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र र दोब्बर दस्तुर तिरी म्याद समाप्त भएको मितिले थप 7 दिनभित्र चाहिँ दरखास्त बुझाउन सकिनेछ। उक्त दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट बुझाउन सकिनेछ भनिएको छ। दरखास्त फारम बुझाउने स्थान नेपाल प्रज्ञा प्रतिष्ठान, कमलादी, काठमाडौँ। लिखित परीक्षा लोक सेवा आयोगबाट सञ्चालन हुनेछ भनिएको छ। यसको विस्तृत जानकारी पछि प्रकाशन गरिने छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवैमा हुनेछ भनिएको छ। दरखास्त फारमका साथ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्राप्त शैक्षिक योग्यतामा प्रमाणपत्रहरू, तालिम प्राप्त गरेको भए तालिमका प्रमाणपत्रहरू र नेपाली नागरिकहरूको नागरिकताको प्रमाणपत्र समेत प्रतिलिपि एवं नेपाल प्रज्ञा प्रतिष्ठानमा नाम सिद्धार्थ ब्याङ्क हत्तीसर काठमाडौँमा रहेको खाता नम्बर 00115315315 मा दस्तुर परीक्षा दस्तुर बुझाएको सकल ब्याङ्क भाउचर पेश गर्नुपर्नेछ भनिएको छ। र प्रत्येक प्रमाणपत्रका प्रतिलिपिमा उम्मेदवार स्वयं सकल बमोजिम नक्कल ठिक छ भनी दरखास्त चाहिँ गर्नुपर्नेछ भनिएको छ। खुला तथा समावेशी अन्तर्गत महिला कोटातर्फ दरखास्त बुझाउने उम्मेदवारको दरखास्त फारम भरी तोकिएको समूहमा गोलो चिन्ह लगाई तोकिएको परीक्षा दस्तुर बुझाएको ब्याङ्क भाउचर बुझाउनु पर्नेछ भनिएको छ। तलब तथा अन्य सुविधा नेपाल प्रज्ञा प्रतिष्ठानको परिचालित नियम अनुसार हुनेछ भनिएको छ। दरखास्त दिने अन्तिम मिति 18 अन्तिम मिति भनिएको छ। यसमा चाहिँ उमेरको हकमा भनिएको छ 18 वर्ष पुरा पुगेको र पुरुष उम्मेदवारको हकमा 35 वर्ष वा महिलाको हकमा 40 वर्ष उमेर ननागेको चाहिँ हुनुपर्ने। तर नेपाल प्रज्ञा प्रतिष्ठानको सेवामा कार्यरत स्थायी कर्मचारीहरूको हकमा उम्मेदवारको बन्देज लाग्ने छैन भनिएको छ। दोब्बर दस्तुर तिरी दरखास्त बुझाउने अवधिको उमेर हद, शैक्षिक योग्यता र तालिमको गणना गरिने छैन। विदेशी शिक्षण संस्थाबाट शैक्षिक उपाधि हासिल गरेका उम्मेदवारले नेपालका सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको शैक्षिक योग्यताको समान र स्तर निर्धारण गरिएको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनिएको छ। नेपाल सम्बन्धी अन्य सूचना वा पाठ्यक्रम यस प्रज्ञा प्रतिष्ठानको वेबसाइट www.nepalacademy.gov.np मा हेर्न सकिनेछ भनिएको छ। र आजलाई यति नै भन्दै अर्को भिडियोमा तपाईहरूलाई फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।